नमस्कार, बेलुकी 6 बजेको प्रकृति मूल खबरमा म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। तपाई यति बेला हामीलाई दाङ र आसपासका जिल्लामा 93.4 मेगाहर्ज, इन्टरनेट अनलाइन रेडियो प्रकृति.com सँगै सल्यानको रेडियो कपुरकोट 106.7 मेगाहर्ज लगायत विभिन्न मोबाइल एप्लिकेशनबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ। मूल खबर सुरु गरौं अहिलेसम्म स्टुडियोमा प्राप्त प्रमुख खबर शीर्षकहरूबाट। लुम्बिनी प्रदेशमा चाड पर्वको समयमा झण्डै 8000 प्रहरी परिचालन गरिने, क्षतिग्रस्त प्रदेशका कार्यालयको पुनर्निर्माणका लागि राहत कोष मार्फत सहयोग उपलब्ध गराइने, आगजनी तोडफोड र लुटपाटमा जेन्जीहरू संलग्न नभएको मुख्यमन्त्री आचार्यको दावी। सल्यानमा चाड पर्वलाई लक्षित गरी बजार अनुगमन तीव्र। रुकुमको मुसिकोट नगरपालिकाले एकैपटक हटायो 150 भन्दा धेरै करारका कर्मचारी। दशैंमा यात्रा गर्न बाटो सहज भइसकेको सडक विभागको भनाई। राजनीतिप्रति घृणा फैलाउनेलाई खबरदारी गर्न एमाले अध्यक्ष ओलीको अपिल। सबै नेताको सम्पत्ति सार्वजनिक गर्ने प्रचण्डको घोषणा। नेपाललाई 1 करोड 28 लाख अमेरिकी डलर अनुदान प्राप्त। र विदेश खबरमा अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा बाहिरी देशबाट आउने औषधिमा 100% भन्सार कर लगाउने दावी। खेल खबरमा भारतसँगको मैत्रीपूर्ण फुटबलका लागि नेपालको प्रारम्भिक टोली घोषणा।
ओहो लाउरे, विदेशबाट आएछौ त, कहिले हो?
ओहो राज, के छ तिम्रो खबर? म त दशैं तिहार मनाउनलाई आएको, घरमा अलिकति कपडा लगिदिउँ कि भनेको, यसो कपडा हेरिरहेको छु, कुन पसलमा जाने होला?
ए, त्यसको लागि त पर्सन ट्रेडर्स छ त, त्यहाँ त सस्तो मूल्यमा कपडा पाइन्छ नि।
यो मनमा हर्ष खुसी छायो, वर्षौँ पछि नाच्ने दिन आयो लौरे म त।
2082 सालको विजयादशमी शुभ दीपावली तथा छठ पर्वको शुभकामना व्यक्त गर्दै तपाईहरूकै रोजाई अनुसारका साडी, धोती, ब्लाउज, कुर्ता, सुरुवाल, स्कुल कलेजका ड्रेस, सर्ट प्यान्ट लगायत काँचो कपडाहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। प्रसुन ट्रेडर्स, तुलसीपुर 5, वीरेन्द्र चोक, दाङ, गणेश डेरीको छेउमा। Proprietor Prasun Ojha, phone number 082 520 947। सेवा गर्ने मौका दिनुहोला।
अब मूल खबर विस्तारमा। लुम्बिनी प्रदेशमा दशैं तिहार र छठ पर्व लक्षित सुरक्षा योजना तयार गरिएको छ। लुम्बिनी प्रदेश प्रहरी कार्यालयले एकीकृत चाडपर्व सुरक्षा कार्ययोजना 2082 लागू गरेको हो। विगतमा चाडपर्वको बेला धेरै चोरी तथा अपराधका घटना हुने भएकाले दशैं तिहार र छठ पर्वसम्मका लागि सुरक्षा कार्ययोजना लागू गरिएको लुम्बिनी प्रदेश प्रहरी प्रमुख डीआईजी राजेन्द्र प्रसाद भट्टले जानकारी दिनुभएको छ। चाड पर्वको अवसरमा हुन सक्ने अवाञ्छित र आपराधिक गतिविधिहरूलाई नियन्त्रण तथा सडक सुशासन कायम गर्न उक्त योजना लागू गरिएको बताउँदै उहाँले केही ठाउँमा सशस्त्र प्रहरी तथा अन्य सुरक्षा निकायसँग पनि समन्वय गरी काम अगाडि बढाइरहेको बताउनु भएको छ। चाड पर्वको समयमा हुन सक्ने कुनै पनि आपराधिक गतिविधि र अवाञ्छित क्रियाकलापलाई रोकेर आम नागरिकलाई सुरक्षाको प्रत्याभूति दिलाउँदै समग्र लुम्बिनी प्रदेशमा भरपर्दो सुरक्षा व्यवस्था मिलाउने लक्ष्य अनुरूप काम भइरहेको पनि उहाँले बताउनु भएको छ। विशेष गरी सुरक्षा योजना कार्यान्वयनका लागि प्रदेशभर चाड पर्वका लागि 7973 जना प्रहरी परिचालन गरिएको छ, जसमा मोबाइल गस्ती 83, मोटरसाइकल गस्ती 265, क्यूआरटी द्रुत प्रतिकार्य टोली 105 परिचालन गरिएको छ भने पहाडी जिल्लामा 160वटा पैदल गस्ती परिचालन गरिएको उहाँले बताउनु भएको छ। यसैगरी प्रहरीले सुरक्षालाई मजबुत बनाउनका लागि नियमित बाहेक अन्य चेकिङलाई पनि सशक्त पारेको छ। चाड पर्वको समयमा प्रहरीले 58 ठाउँमा हेल्प डेस्क पनि सञ्चालनमा ल्याएको छ। उक्त हेल्प डेस्कमा 167 जना प्रहरी खटाइएको छ। हेल्प डेस्कमा जनपद ट्राफिक र सशस्त्र प्रहरी तथा विभिन्न यातायात समितिका कर्मचारीहरू रहेका छन्। लुम्बिनी प्रदेशमा भारतसँग सीमा जोडिएका 11वटा सीमा नाकामा पनि हेल्प डेस्क स्थापना गरिएको छ। विशेष गरी भारतबाट आउने यात्रुहरूको विगतमा लुटपाट हुने गरेकाले ती सीमा नाकाहरूमा उक्त हेल्प डेस्क स्थापना गरिएको डीआईजी भट्टले बताउनुभयो। लुम्बिनी प्रदेशमा भारतीय सीमा नाकाहरू महेशपुर, सुनौली, मर्यादापुर, कृष्णनगर, कोइलाबास, जमुना लगायतका रहेका छन्।
ती नाकाबाट भारतबाट आउँदा टिकट काउन्टर देखाउनेदेखि कतै कोही लुटिएको भए तत्काल अपराधीको खोजी गर्ने, यदि यात्रुलाई समस्या परे सम्बन्धित ठाउँसम्म पुर्याउन सहजीकरण गर्ने काम प्रहरीले गरिरहेको छ। यसैबीच लुम्बिनी प्रदेशका 12वटै जिल्लामध्ये सबैभन्दा संवेदनशील जिल्ला बाँकेलाई मानिएको छ। त्यसपछि कपिलवस्तु र रूपन्देही रहेका छन्। तराईका जिल्लाहरूमा खास गरी दुर्गा पूजाको मूर्ति विसर्जन गर्दा विगतमा साम्प्रदायिक अपराधका घटना पनि हुने गरेका थिए। ती घटनाहरू हुन नदिन प्रहरी अहिले सचेत हुँदै धार्मिक क्षेत्रहरूमा सद्भाव कायम राख्न सरकारवालासँग भेटघाट गर्ने, सचेतना जगाउने काम गरिरहेको बताइएको छ। यसैगरी प्रहरीले सादा पोसाकमा पनि प्रहरी खटाउने काम गरिरहेको छ। प्रहरीलाई अहिले अर्को चुनौती जेल आन्दोलनका क्रममा भागेका कैदी र कैदीहरूबाट रहेको छ। यसैगरी सुरक्षाकर्मीबाट लुटिएका हतियारबाट पनि समाजमा थप सुरक्षा चुनौती बढेको आकलन गरिएको छ। प्रहरीले विगतमा चाड पर्वभन्दा अहिले थप चनाखो भएर काम गर्नुपर्ने बेला आएको डीआईजी भट्टले बताउनु भएको छ। लुम्बिनी प्रदेशका तराईका जिल्लाहरूमा विशेष गरी चाड पर्वको बेला सहरका मानिसहरू पहाडतिर जाने हुँदा घर समेत खाली भएको बेला धेरै चोरी हुन सक्ने भएकाले सतर्क रहनुपर्नेमा जोड दिइएको छ। पहाडी जिल्लाहरूमा समूहमा भेला भई मदिरा सेवन गरी झैझगडा विगतमा धेरै हुने गरेकाले अहिले अन्य प्रहरीको गस्ती थप गरी प्रहरी चनाखो भएर काम गरिरहेको बताइएको छ। जेनजी आन्दोलनपछि क्षतिग्रस्त कार्यालयहरूको पुनर्निर्माणका लागि लुम्बिनी प्रदेश सरकारले अभियान थालेको छ। आन्दोलनका क्रममा निशानामा परेका सरकारी कार्यालयहरूको पुनर्निर्माण थालिएको हो। आन्दोलनका क्रममा प्रदर्शनकारीहरूको निशानामा पर्दा धेरै सरकारी कार्यालयहरूमा कागजात जलेर खरानी भएका छन् भने संरचनाहरू पनि ध्वस्त हुँदा कर्मचारी निराश बनेका छन्। आन्दोलनपछि दाङ, बाँके, प्युठान, रूपन्देही र अर्घाखाँचीका सरकारी कार्यालयहरूको मुख्यमन्त्री चेतनारायण आचार्यले अनुगमन गरिसक्नु भएको छ। मुख्यमन्त्री आचार्यले क्षतिग्रस्त भई बजेट अभावमा कार्य सञ्चालन गर्न नसकेका कार्यालयहरूलाई राहत कोष मार्फत सहयोग गर्ने निर्णय गरिएको पनि जानकारी गराउनु भएको छ। आन्तरिक मामिला तथा कानून मन्त्रालयका सचिव लोकबहादुर सुनारले सेवा सुचारू गर्न समस्या भएका कार्यालयहरूलाई प्रदेश सरकारको राहत कोषबाट सहयोग गर्ने निर्णय गरिएको पनि बताउनु भएको छ। यसैगरी रूपन्देही, कपिलवस्तु, दाङ र बाँके जिल्ला अदालतलाई प्रति अदालत 5 लाख, उच्च अदालत तुलसीपुर बुटोल इजलास र उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासलाई प्रति अदालत 6 लाख, उच्च सरकारी वकिलको कार्यालय बुटोल, तुलसीपुर र नेपालगञ्जलाई प्रति कार्यालय 5 लाख रुपियाँ प्रदान गरिने भएको छ। यसैगरी मालपोत कार्यालय तुलसीपुरलाई 2 लाख, कारागार कार्यालय तुलसीपुरलाई 1 लाख, जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीलाई र दाङलाई प्रति कार्यालय 4 लाख, जिल्ला प्रशासन कार्यालय बाँकेलाई 5 लाख र नेपाल रेडक्रस सोसाइटी लुम्बिनी प्रदेशलाई 3 लाख रुपियाँ उपलब्ध गराउने पनि उल्लेख गरिएको छ। यसैगरी मुख्यमन्त्री आचार्यले आगजनी, तोडफोड र लुटपाटका घटनामा जेनजीहरू संलग्न नभएको दावी गर्नुभएको छ। उहाँले आन्दोलनका क्रममा आपराधिक समूहले जेनजीको नाम प्रयोग गरी गतिविधि बढाएको बताउनुभयो। उहाँले सार्वजनिक सम्पत्तिमा क्षति पुर्याउनेहरूलाई पहिचान गरी कानुनी दायरामा ल्याएर छाड्नुपर्नेमा संघीय सरकारसँग माग समेत गर्नुभएको छ। यसैगरी मुख्यमन्त्री आचार्यले सरकारी कार्यालय लगायत आन्दोलनमा तोडफोड र आगजनीमा परेका राजनैतिक दलका स्थानीय कार्यालय र निजी व्यावसायिक नेतृत्वलाई समेत भेटेर उत्साह दिने काम गर्दै आउनु भएको छ। उहाँले जेनजी आन्दोलनका क्रममा पश्चिम नवलपरासीमा भएका क्षतिबारे आज अनुगमन समेत गर्नुभएको छ। सल्यानमा चाडपर्वलाई लक्षित गरी बजार अनुगमन तीव्र बनाइएको छ। जिल्लाको विभिन्न स्थानमा गरिएको बजार अनुगमनका क्रममा 72,480 रुपियाँ मूल्य बराबरका म्याद गुर्जिएका सामग्री बरामद गरी नष्ट गरिएको छ। उद्योग तथा उपभोक्ता हित संरक्षण कार्यालय सल्यानको चालु आर्थिक वर्ष 2082-83 को स्वीकृत वार्षिक कार्यक्रम अनुसार सहायक प्रमुख जिल्ला अधिकारी हरिश्चन्द्र शर्माको नेतृत्वमा सिद्धकुमार गाउँपालिकाको ढोरचौर र मोखला बजार क्षेत्रमा अनुगमन गरिएको थियो। अनुगमनका क्रममा 5वटा पसलबाट 2480 रुपियाँ बराबरका म्याद गुर्जिएका सामग्री बरामद गरिएको छ। यसैगरी त्रिवेणी गाउँपालिकाले पनि बुधबार विभिन्न बजार अनुगमन कार्य गरेको थियो। उपाध्यक्ष सीता खड्का पुन र प्रमुख प्रशासकीय अधिकृत खुमबहादुर केसीको संयोजकत्वमा छुट्टा छुट्टै खटिएको टोलीले विभिन्न बजारहरू अनुगमन गरेको थियो। यसैगरी यता दाङको तुलसीपुर बजारमा पनि अनुगमन तीव्र बनाइएको छ। तुलसीपुर उपमहानगरपालिका उपभोक्ता हित संरक्षण शाखा र खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय तुलसीपुरको संयुक्त टोलीले तुलसीपुरका विभिन्न किराना पसल, होटेल, खाद्यान्न पसल लगायतका पसलहरूमा अनुगमन कार्य जारी राखेको छ भने म्याद गएका र अखाद्य वस्तु मिसाइएका सामान बरामद गरी नष्ट गर्ने काम तीव्र बनाएको छ। रुकुम पश्चिमको मुसिकोट नगरपालिकाले अस्थायी करारका सबै कर्मचारी हटाएको छ। संघीय सरकारले क्याबिनेटबाट निर्णय गरी पत्राचार गरेपछि नगरपालिकाले सूचना जारी गर्दै असोज 11 गतेदेखि लागू हुने गरी अस्थायी करारका कर्मचारीहरूलाई हाजिर नगर्न नगराउन भनेको छ। नगरपालिकामा अहिले 150 जना भन्दा धेरै करारका कर्मचारी कार्यरत रहेको पाइएको छ। यसैबीच हामीले मुसिकोट नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत मोहन प्रकाश गिरीलाई सबै करारका कर्मचारी हटाउँदाखेरि सेवा प्रवाहमा कुनै असर पर्छ कि पर्दैन भनेर सोधेका छौँ।
11 गते भनेको छ। लगभग 150 जति हुनु शिक्षक समेत गनेर ठ्याक्कै सङ्ख्या थाहा भएन।
नगरपालिकाको ओडादेखि लिएर सबै क्षेत्रका करार रद्द गर्ने हो।
हजुर हजुर, कार्यालय सहित सेर्ने बाहेक माथिबाट आएको छ त। हजुर, मन्त्री क्याबिनेट निर्णय गरेर पत्र अर्थ मन्त्रालयले गरेको छ, सङ्घीय मामलाले पनि हालेको छ।
यसरी यो कर्मचारीहरूलाई हटाउँदाखेरि सेवा प्रवाहमा असर पर्ने सम्भावना कतिको देख्नु भएको छ हजुरले?
असर त पर्छ हजुर, शिक्षा र स्वास्थ्यमा पर्ने सम्भावना छ।
भनेपछि अनि कसरी व्यवस्थापन गर्नुहुन्छ त? अब सेवा प्रवाह त गर्नु पर्ला।
सेवा प्रवाह त गर्नु पर्ला हजुर। अब त्यो बढी भए ठाउँबाट अब अलिअलि एक एकजना भयो भने स्वास्थ्यमा त गरिएला। अब शिक्षकहरू त बढी भए ठाउँमा अब कोही ठाउँमा विद्यार्थीहरू कम, शिक्षकहरू 6-7 जना विद्यार्थी, शिक्षक पनि त्यस्तै भए सङ्ख्या पनि छ। त्यो शिक्षाले मिलाउन विद्यालय मर्त गर्ने पनि हुनसक्छ अब विद्यार्थी नभए ठाउँमा त।
गाउँपालिकाले छुट्टै दरबन्दी क्रिएट गरेर चाहिँ कुनै सेवा प्रवाह गरिएको अवस्था पनि हुन सक्छ। अब त्यस्तोमा चाहिँ त्यो सेवा नै ठप्प हुने अवस्था छ कि छैन? कस्तो छ तपाईँकोमा?
त्यस्तोमा छैन, अब पुरै ठप्पै हुने अवस्था छैन। अब केही शिक्षक कमी भए ठाउँमा अब बढी भए शिक्षकबाट तान्नुपर्ने अवस्था हुन्छ।
शिक्षकको हकमा त यो भयो, स्वास्थ्य अनि अन्य अन्य कर्मचारी हुन्छ नि, अरू कर्मचारीहरू।
स्वास्थ्यको पनि त्यति ठुलो समस्या छैन, एक दुईवटा शाखा मात्रै हो, एक दुईवटा त्यो चौकी मात्रै हो। अरू पालिकामा त कर्मचारी धेरै छ, ठाईको सङ्ख्या पुरै छ, यहाँ त्यति छैन।
त्यस्तो नभएको भए पालिकाले चाहिँ यो अस्थायी दरबन्दी करारमा कर्मचारी किन भर्ना गरिएको होला त?
पहिलेदेखि गर्दा यहाँ राजनीतिक सन्तुलन नमिलेर अझ मुख्यतः काङ्ग्रेस, माओवादी, समाजवादीको बल र आफ्ना आफ्ना पक्षमा बताउन, सबैको जागिर बचाउनु खोज्ने, अब त्यो नफाल्नु भन्नु खोज्ने त्यो हिसाबले
भनेपछि आवश्यकताको आधारमा भन्दा पनि कसैलाई रोजगारी दिने र जागिरी खुवाउने उद्देश्यले चाहिँ यो गरिएको होला।
हो। त्यो पनि छ अलिकति, त्यो पनि सङ्ख्या बढी थियो। अब त्यसै त हुँदैन, जब माथिबाट आएको परिपत्र अनुसार अब तलब खुवाउनु नै समस्या भयो क्या। अब माथिबाट त्यत्रो अस्थायी र करारका कर्मचारी राख्न नपाइने भनेपछि अब क्याबिनेटले गरेको निर्णय भन्दा अब ठुलो निर्णय के भयो?
तपाईँ कर्मचारीबाट त यो भयो, जो जनप्रतिनिधि हुनुहुन्छ नि उहाँलाई त अब अझै पनि त्यो यसमा चित्त बुझेको छैन होला। खासमा अध्यक्षज्यू पनि यसमा सहमत हुनुभएको हो?
मेयर साहबसँग कुरा गरे कि सबै अध्यक्षसँग छलफल त भएन यो।
मेयर साहबहरूले चाहिँ अब हटाउन चाहिँ इच्छुक हुनुभएको छ।
उहाँ त अब हटाउनुपर्छ अब यो भन्ने कुरा भयो कि लेखाशाखा हामीहरूले पनि अब तलब पनि क्याबिनेट खुवाउने भन्ने कुरा भयो कि अब भोलि बेर बेर लेख्यो उ गऱ्यो भनेपछि अब तपाईँले यत्रो सूचना यत्रो परिपत्र कार्यान्वयन गर्ने भन्दा भन्दा लेखेर कसरी तलब खुवाउनु भयो भन्ला भन्ने
तपाईँले त सुरुवात गरिसक्नु भएको छ क्याबिनेटको निर्णय र अन्य के के पालिकाहरूले कता कता गरेको देखिन्छ। यो खासमा कार्यान्वयन गर्ने सम्भावना चाहिँ अन्य पालिकाहरूले गर्ने कतिको देख्नु भएको छ तपाईँले?
त्यो त आफ्नो आफ्नो पालिकाको कुरा हो। तर कार्यान्वयन गर्नुपर्छ, नगरेपछि कसरी उहाँहरूले तलब खुवाउनु होला? अब मैले पनि कसरी त्यो उसले होला, अब त्यो कुरा होला।
तपाई अहिले बेलुकी 6 बजेको प्रकृति मूल खबर सुनिरहनु भएको छ। खबरको सिलसिला जारी नै छ, रेडियो सुन्दै गर्नुहोला।
खुसीको खबर। तुलसीपुरमा नै पहिलो पटक निसन्तान तथा महिला प्रजनन सेवाका लागि अनुभवी तथा विशेषज्ञ डाक्टर श्रीसिया पोखरेल, डाक्टर शेखर थापा र डाक्टर सोमनाथ भण्डारीको विशेषज्ञ समूहद्वारा दैनिक रूपमा सेवा उपलब्ध भइरहेको छ।
उपलब्ध सेवाहरू: निसन्तान स्त्री तथा प्रसुति, गर्भ तुहिने तथा गर्भ नबस्ने सम्बन्धी उपचार र परामर्श, पाठेघर तथा स्तन क्यान्सरको स्क्रिनिङ उपचार र परामर्श, IUI IVF सेवा, महिनावारी गडबडी तथा धेरै रगत बग्ने, तल्लो पेट दुख्ने, सेतो पानी बग्ने सम्बन्धी उपचार र परामर्श, अमेरिकन प्रविधिद्वारा पाठेघरको घाउ र संक्रमणको सेकाई थेरापी सेवा, साथै एक्सरे, भिडियो एक्सरे, अत्याधुनिक ल्याब र फार्मेसी सेवा।
थप जानकारीका लागि श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, तुलसीपुर 5, ग लाइन, दाङ। मोबाइल नम्बर 976222 53 231।
दृढ संकल्प, निश्चित सफलता। श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र सधैँ तपाईको साथमा।
विश्रामपछि प्रकृति मूल खबरमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। नेकपा माओवादी केन्द्रले आउँदो मंसिरमा विशेष महाधिवेशन गर्ने भएको छ। आज सम्पन्न केन्द्रीय कमिटी बैठकले केन्द्रीय कमिटी भङ्ग गर्दै मंसिरमा विशेष महाधिवेशन गर्ने निर्णय गरेको हो। विशेष महाधिवेशनका लागि पार्टीको पदाधिकारी हटाएर केन्द्रीय अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको संयोजकत्वमा महाधिवेशन संयोजक समिति गठन गरिएको पार्टीका प्रवक्ता अग्नि प्रसाद सापकोटाले जानकारी दिनुभएको छ। यसैगरी एमाले अध्यक्ष माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले अब आफू पार्टीको अध्यक्ष नरहेको बताउनु भएको छ। उहाँले केन्द्रीय कमिटिको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै आफू अध्यक्ष नरहेको घोषणा गर्नुभएको हो। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक दल र लोकतन्त्रप्रति घृणा फैलाउने प्रवृत्तिप्रति खबरदारी गर्न सबैलाई अपील गर्नुभएको छ। उहाँले जेनजी आन्दोलनका नाममा दलविहीन र दिशाविहीन राजनीति गरेर मुलुकलाई अराजकतातर्फ लैजाने प्रयास भइरहेको भन्दै लोकतान्त्रिक शक्तिलाई सचेत रहन आग्रह गर्नुभयो। उहाँले पार्टी झण्डा, राष्ट्रिय हित र लोकतन्त्र बचाउनका लागि उठाइने भएकाले दलविहीन राजनीति भन्ने भरम छर्ने प्रयास गलत रहेको बताउनुभयो। जेनजी आन्दोलनले सुशासन, पारदर्शिता र भ्रष्टाचार अन्त्यको माग उठाएको स्वीकार गर्दै उहाँले आन्दोलनको नाममा आगजनी, आतंक सिर्जना र असामाजिक गतिविधि भने गर्न नसक्ने बताउनु भएको छ। प्रधानमन्त्री सुशीला कार्कीको नाममा कुनै पनि सामाजिक सञ्जाल नरहेको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले स्पष्ट पारेको छ। कार्यालयका प्रवक्ता रवि लाल शर्माले एक विज्ञप्ति जारी गर्दै प्रधानमन्त्रीको नाममा कुनै पनि सामाजिक सञ्जाल नरहेको उल्लेख गर्नुभएको हो। प्रधानमन्त्री सुशीला कार्कीको नाम उल्लेख गरी नक्कली आईडी बनाई फेसबुक र ट्विटर जस्ता सामाजिक सञ्जालबाट समाचारहरू पोस्ट गरेको पाइएको भन्दै यस्तो भरममा नपर्न आग्रह गरिएको हो। नेपाल सरकारले यही भदौ 23 र 24 गतेको जेनजी प्रदर्शनका क्रममा ज्यान गएका र पहिचान खुलेका मृतक नेपाली नागरिकका परिवारलाई 10 लाखका दरले आर्थिक सहायता दिने निर्णय गरेको छ। यसैगरी काजक्रिया खर्च, खाना खर्च र यातायात खर्च बापत प्रति परिवार 5 लाखका दरले आर्थिक सहायता उपलब्ध गराउने पनि निर्णय भएको छ। तर भाग्ने क्रममा ज्यान गएका कैदीबन्दी र बालबन्दीको हकमा भने यो निर्णय लागू नहुने उल्लेख गरिएको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न सञ्चार मन्त्रालयमा आयोजित नियमित पत्रकार भेटघाट कार्यक्रममा नेपाल सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री जगदीश खरेलले यही बिहिबार भएको बैठकमा मृतकका परिवारलाई आर्थिक सहायता दिने निर्णय भएको पनि जानकारी गराउनु भएको छ। यसैगरी 1 करोड 28 लाख अमेरिकी डलर अनुदान प्राप्त भएको समेत बताइएको छ। सडक विभागले दशैंमा काठमाडौँ उपत्यकाबाट बाहिरिने र भित्रिने यात्रुका लागि बाटो सहज भइसकेको जनाएको छ। देशका अधिकांश मुख्य राजमार्गको पहिरो पन्छाएर सुधारको काम भइरहेकाले अब यात्रुहरूले शास्ति भोग्न नपर्ने विभागले जनाएको हो। पृथ्वी अरनिको लगायतका मुख्य राजमार्ग पहिरोका कारण यात्रुहरूले शास्ति भोग्नु परेको थियो। यसअघि पहिरोका कारण मुगलिन नारायणगढ सडक खण्ड पनि अवरुद्ध हुँदा यात्रुहरू 40 घण्टाभन्दा बढी समय ट्राफिक जाममा बस्न बाध्य भएका थिए। विभागका प्रवक्ता प्रभात कुमार झाले अब ठूलो वर्षा नभए समस्या नआउने विश्वास व्यक्त गर्नुभएको छ। मूल खबरमा अब केही संक्षेप खबर। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले जेनजी आन्दोलनका कारण यस वर्ष दशैंमा खसी, बोका र च्याङ्रा बिक्री गर्न नसक्ने जनाएको छ। देशका 28वटा कारागार र 9वटा सुधार गृहबाट भागेका 14,549 कैदीबन्दी मध्ये अहिलेसम्म 8,054 जना मात्रै कारागार फर्किएको कारागार विभागले जनाएको छ। अर्थ मन्त्रालयले डिजिटल टिप्पणी सुरु गरेको छ। अर्थमन्त्री रामेश्वर खनालले आजदेखि डिजिटल टिप्पणी सुरु भएको जानकारी गराउनु भएको छ। चालु आर्थिक वर्षको 2 महिनामा वीरगञ्ज नाकाबाट मात्रै 17 अर्ब 3 करोड रुपियाँ बराबरको वस्तु तथा सामान देश बाहिर निर्यात भएको बताइएको छ। नेपाल प्रहरीमा झण्डै 1600 भर्नाका लागि आवेदन खुल्ला गरिएको छ। प्रहरी प्रधान कार्यालयले नयाँ भर्नाका लागि दरखास्त आह्वान गरेको हो। 1553 जना प्रहरी जवान, प्रहरी कार्यालय सहयोगीतर्फ 11 जना, कुचिकार 15 जना र खेलाडी 15 जना गरी 1594 जनाको दरखास्त आह्वान गरेको सूचनामा उल्लेख गरिएको छ। निर्वाचन आयोगले आउँदो फागुन 20 गतेसम्म 18 वर्ष उमेर पूरा हुने नागरिकले आउँदो प्रतिनिधि सभा निर्वाचनमा मतदान गर्न पाउने जनाएको छ। गृह मन्त्रालयले गएको भदौ 23 र 24 गते भएको प्रदर्शनका क्रममा काठमाडौँ लगायतका देशका विभिन्न ठाउँमा सुरक्षा निकायको साथबाट हराएका हतियार बुझाउन आग्रह गरेको छ। मूल खबरमा अब विदेश खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आउँदो महिनादेखि लागू हुने गरी अमेरिका बाहिर बनेका गुणस्तरीय औषधिमा 100% भन्सार शुल्क लगाउने घोषणा गर्नुभएको छ। यो सँगै उहाँले हेभी ड्युटी ट्रकमा 25%, किचन तथा बाथरुम क्याबिनेटमा 50% र अपहोल्ट्स फर्निचरमा 30% भन्सार कर घोषणा गर्नुभएको हो। भारत अमेरिकी बजारमा औषधि निर्यात गर्ने प्रमुख देश हो। भारतले झण्डै वार्षिक 12.5 अर्ब डलर बराबरको औषधि अमेरिकामा पठाउने गरेको छ। अमेरिकी यो कदमले भारतसहितका विश्वका ठूला औषधि कम्पनीहरूमा असर पर्ने विश्लेषकहरूले बताएका छन्। र मूल खबरको अन्तमा खेल खबर। भारतसँगको मैत्रीपूर्ण फुटबलका लागि नेपाली महिला प्रारम्भिक टोली घोषणा भएको छ। नवनियुक्त मुख्य प्रशिक्षक नवीन नेउपानेले आज 35 सदस्यीय प्रारम्भिक टोली घोषणा गर्नुभएको हो। नेपाली महिला टोलीले आउँदो कार्तिक 9 गते सिक्किममा भारतसँग मैत्रीपूर्ण फुटबल खेल्दैछ। नेउपाने हिजो मात्रै राष्ट्रिय महिला फुटबल टोलीको मुख्य प्रशिक्षकमा नियुक्त हुनुभएको थियो। यिनै खबरसँगै हामी प्रकृति मूल खबरको पुछारमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिले प्रसारण गरिएका प्रमुख खबर शीर्षकहरू फेरि एकपटक। लुम्बिनी प्रदेशमा चाड पर्वको अवसरमा झण्डै 8000 प्रहरी परिचालन गरिँदै क्षतिग्रस्त कार्यालयहरूको पुनर्निर्माणका लागि राहत कोष मार्फत सहयोग उपलब्ध गराइने। आगजनी, तोडफोड र लुटपाटमा जेन्जीहरू संलग्न नभएको मुख्यमन्त्री आचार्यको दावी। सल्यानमा चाडपर्व लक्षित गरी बजार अनुगमन तीव्र। रुकुमको मुसिकोट नगरपालिकाले एकै पटक 150 भन्दा धेरै करारका कर्मचारी हटायो। दशैंमा यात्रा गर्न बाटो सहज भइसकेको सडक विभागको भनाई। राजनीतिप्रति घृणा फैलाउनेलाई खबरदारी गर्न एमाले अध्यक्ष ओलीको अपिल। सबै नेताको सम्पत्ति सार्वजनिक गर्ने प्रचण्डको घोषणा। 1 करोड 28 लाख अमेरिकी डलर अनुदान प्राप्त। र विदेश खबरमा अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा बाहिरी देशबाट आउने औषधिमा 100% भन्सार कर लगाउने दावी। खेल खबरमा भारतसँगको मैत्रीपूर्ण फुटबलका लागि नेपालको प्रारम्भिक टोली घोषणा। हवस् त बेलुकी 6 बजेको प्रकृति मूल खबर सकियो। रेडियो प्रकृतिका प्राविधिक रोमा पुन र रेडियो कपुरकोट सल्यानका प्राविधिक शिवा डाँगीलाई धन्यवाद दिँदै म चेतन ओली पनि बिदा हुन्छु। नमस्कार।